Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fibernet.
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on Expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.
Ladies and gentlemen, welcome to Red Bull Presents Comedy Champion Season, powered by Dish Home Fibernet and IME Life Insurance. आजको एपिसोड निकै विशेष छ, विशेष यस अर्थमा कि सिजन 3का टप 3लाई प्रोत्साहन गर्नका लागि हामी बीच सिजन 1 र 2 का फाइनलिस्टहरू आउँदै हुनुहुन्छ। सबैभन्दा पहिले कार्यक्रममा हामी मिलेर बेजोड तालीका साथ स्वागत गरौँ कमेडी च्याम्पियनका गजुर, मेरो बुवा हजुर, आदरणीय सन्तोष पन्त सर, वाइज एन्ड विटी मेरो रिचुदी Richard Sharma, the hit movie making director Pradeep Bhattarai. विगत केही महिनादेखिको निरन्तरको मेहनतले अब रूप स्वरूप लिँदैछ, अर्थात् अब भने नतिजाको समय भएको छ। आज कमेडी च्याम्पियन सिजन 3 ले आफ्नो उत्कृष्ट 3 सम्भावित विजेताहरू फेला पार्दैछ, अर्थात् we are announcing top 3 on the basis of your votes। अर्थात् यहाँहरूले भोट जसलाई गर्नुभएको छ त्यसमध्येमा सबैभन्दा कम भोट प्राप्त गरेर विजयी उत्सवको यति नजिक आएर जसलाई हामी कमेडी च्याम्पियनबाट बिदा गर्दैछौँ, उहाँ हुनुहुन्छ सिक्किमका सम्पूर्ण कला पारखीहरूलाई हार्दिक आभार प्रकट गर्दै एकपटक बेजोड ताली वीरेन प्रधानको लागि। हामीलाई विश्वास छ वीरेन जहाँ जानुहुन्छ सबैलाई दिल खोलेर हँसाउनुहुन्छ। यहाँसम्मको यात्रा कस्तो भयो एकपटक पहिला हामी हेर्छौँ वीरेनको यात्रालाई।
कमेडी च्याम्पियनको क्रेज कति छ भन्ने कुरा यहाँ सहभागी प्रतिस्पर्धीहरूले देखाउँछ। देशको सिमानाले छुट्याए पनि भाषा र भावनाले जोडिएका नेपालीहरू यस कार्यक्रममा हरेक सिजनमा आइपुग्छन्। पछिल्लो सिजनमा पनि त्यसैको अर्को उदाहरण हो वीरेन प्रधान।
मेरो नाम वीरेन प्रधान छ, सिक्किमबाट।
तपाईँ नेसनल स्कुल अफ ड्रामा जानुभयो होला हो?
हजुर हजुर म्याम। म नेपाल छिर्न चाहिँ एमएबी गरेर आएँ। एमएबी भन्दा छक्कै पर्नुभयो होला, Mission Airbus.
हो त।
भारत सिक्किममा सरकारी जागिरे भए तापनि कमेडीमा सोख भएका वीरेन च्याम्पियनको उपाधि जित्नलाई नेपाल आइपुगे। उनी यही लक्ष्य चुम्न हर सम्भव प्रयासहरू गरिरहे।
नेपालीहरूलाई धेरै चिन्ता रहेछ क्या त, नेपालीहरू विदेश गयो, देश रित्तिन आँट्यो, देश खाली भयो भनेर। हामी विदेशीहरू काम गर्न आएको छौँ त यहाँ। नि सिक्किमे भन्ने बित्तिकै हाम्रो नेपाली दाजुभाइहरूले आफ्नो दाजुभाइ सरह मान्दो रहेछ। अनि फेरि म्युजिक इन्डस्ट्रीले गायन भित्राउने एउटा गणको रूपमा हेर्दो रहेछ। रियालिटी सोजहरूले ए भोटिङ बढ्ने भयो, भोटिङ बढ्ने भयो भन्ने विचारले हेर्दो रहेछ। हामीले सिजन 2मा विकी अग्रवाललाई भोट गरेको पनि के भन्नु, नचाहिने, म त खर्च गरेको भन्छु। नबग्ने खोलामा झोर्लुकेम पुल, इस्कुसको मुन्टामा फर्सीको फुल भनेको जस्तो।
एनर्जेटिक प्रस्तुति दिने वीरेन सिक्किम दार्जिलिङका नेपाली भाषीहरूको मायाले नै कमेडी च्याम्पियन सिजन 3 को टप 4 सम्मको यात्रा पार गरे। च्याम्पियनको यो यात्रामा विभिन्न भूमिकामा देखा परिसकेका वीरेन कुशल प्रस्तोता हुन् भन्ने प्रमाणित गरिसकेका छन्।
यो सो सकेपछि भण्डारीले सेन्ट्रो गाडी किन्यो भने त्यो म एक्लैको पैसा हो। अनि त्यसपछि स्कर्पियो किन्यो भने हामी जम्मैको पैसा हो। अनि त्यहाँदेखि पनि ल्यान्ड क्रुजर ऊ फरारीहरू किन्यो भने त ऊ सम्झिनु कि जजेसलाई पनि पैसा दिएन रहेछ।
अब्बल र बलिया प्रतिस्पर्धीहरूलाई पछार्दै उपाधि चुम्ने वीरेनको सपना टप 4 मा आएर रोकिएको छ। तथापि वीरेन हाँस्य व्यङ्ग्यका अनुरागी दर्शकहरूमाझ पुगिसकेका छन्।
यो मञ्चमा जति नै मायाको नाटक गर्न थाले पनि मैले सम्झाउन सकिनँ भण्डारी, जति नै नयाँ कन्टेन्ट र भोट हाले पनि।
तपाईको च्याम्पियन यात्रा यहीँ सकिए पनि हामी त चाहन्छौँ तपाई सधैँभरि कमेडीको यात्रामा हरेक मञ्चमा च्याम्पियन बनिरहनुहोस्। हाम्रो शुभकामना।
यो सँगै यहाँहरूले जानकारी पाइसक्नुभयो रेडबुलको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियनको सिजन 3 को टप 3 लाई हामी मञ्चमा स्वागत गर्दैछौँ। आउनुहोस्, हृदय खोलेर बेजोड तालीका साथ स्वागत गरौँ ऋषभ काफ्ले, सुनील खड्का, सुयेसा खनाल। Give it up for our top 3 one more time, guys. Congratulations. Please make yourself comfortable. Excited? के छ हाम्रो प्यानल अफ जजेसको अवस्था? टप 3 यहाँ बसिरहनु भएको छ।
एकदम एक्साइटेड छौँ हामी साँच्ची नै। अब यो आयो आयो भन्दा भन्दै अब जाने बेला भइसक्यो सिजन 3 को पनि। आज हामी सेकेन्ड लास्ट एपिसोड भनौँ न यसलाई, होइन? एकदमै धेरै एक्साइटेड छौँ। आज चाहिँ हँसाउनु पर्छ है।
रिचुदी,
एकदम एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण अडियन्सलाई, जसले सबैभन्दा डिजर्भिङ टप 5लाई यहाँसम्म लिएर आइदिनु भएको थियो। Thank you so much. साँच्ची नै योपालि हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ यहाँहरूले यो पोजिसन दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण कमेडी च्याम्पियनको टिम।
बुवा हजुर,
जति पनि यहाँ आउनुभएको छ सबै पर्फर्मर अफ the round भएर आउनु भएको हो, त्यस कारण उहाँहरूले डिजर्भ गर्नुहुन्छ यो पोजिसनलाई। र अब अन्तिम राउन्ड छ यो। अब त हामीले यहाँ छान्ने हाम्रो हातमा छैन, अब चाहिँ जनताको भोटले छान्ने हो। अब धाँधली गर्नुहोस् कि राम्रै तालले ल्याउनुहोस्, तर मलाई जतिसम्म लाग्छ यो नेताहरूको होइन कमेडीको हो, त्यसले गर्दा धाँधली हुँदैन होला। बेस्ट अफ लक तपाईँ सबैजनालाई, नाट्येश्वरीको आशीर्वाद होस्, राम्रोसँग प्रस्तुति गर्नुहोला।
हामी बीच पहिलो प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ उहाँ तपाईँहरूले त्यो कछुवा र खरायोको लोककथा त सुन्नुभएको छ होला नि, होइन? उहाँ रेस जित्ने कछुवा हो। उहाँको सबैभन्दा यादगार प्रस्तुति भनेको नेपाली टिचर, सम्झिनुभयो?
नमस्कार कक्षा।
नमस्ते सर।
आराम हुनुहुन्छ?
आराम।
ल त्यसो भए आजको कक्षा चाहिँ हामीले 2 मिनट मौन धारण गरेर सुरु गरौँ। क्यार्नु सिजन 3 बितिगयो। अब नेपाली टिचर बनेर आउनु भनेको विशाल बाबु के भन्छ, सर जे चलेको छ त्यही मात्रै गर्नुपर्छ भन्छ। अनि त्यति धेरै जाने मान्छेले अहिलेसम्म सिजन 3 किन बन्द नगरेको? अब नेपाली मास्टर आइसक्यो, त्यही भएर आजको कक्षामा कसैले पनि अङ्ग्रेजीमा कुरा गर्ने होइन, प्लिज। अब यसले फेरि आफै नियम बनाएर आफै तोड्यो भन्नु होला। नेपालमा यस्तै हो, नेपालमा जसले नियम बनाउँछ उसैले तोड्छ। नतोडोस् पनि किन? अपराधीलाई जेल हाल्ने नियम नै प्रचण्डले बनाएसी। यो त कस्तो भयो भन्दाखेरि शुद्ध बोल्ने कम्पिटिसन शेरबहादुर देउवाले जिते जस्तो। अब के देशको कुरा गर्ने, सिजन 3 को कुरा गरौँ भनौँ भने दुइटै डुबिरहेछ। यी तिनजनाको कुरा गरौँ न। यिनीहरूलाई मैले कतै देखिरहेकै हेरिरहेकै हो, तर कता हो कता हो क्या। यसो सम्झेर आउँदा सिजन 2 को फिजिकल अडिसनमा अहिले भन्दा त्यति बेला खुब राम्रो गरेको थियो है तिमीहरूले। तर जे जस्तो भयो नि यिनीहरू मेरो लागि चाहिँ टप 3 नै हो, फाइनलिस्ट नै हो, विनरै हो। ल होइन गलत बोले क्या हो, के अड्क्यो?
छी, गाडी।
भरत मणिको कार आएछ, फेरि रिसाउने भयो मोरो। अब यहाँ राखिदिन्छु, अहिले बुढी कमिला आएर लैजान्छ। यो सिजन 3 लाई लिएर फेरि मेरो बुढीसँग एउटा गुनासो छ। यसपालिको विनरले त कार पनि नपाउने भयो भन्छ। होइन है, किन बुढी भनेको भण्डारले कुच्याइगयो भन्छ। मेरो बुढी यति आँधी छ कि अब त्यो च्याम्पियनको कार भए भए ठोकिन्थ्यो, छिरिहाल्थ्यो नि। मेरो बुढी फेरि साह्रै आँधी छ कि प्रदीप बाबु, यति आँधी छ के के भन्छ भन्छ। अस्ति रिमालाई हिरोनी भन्थे। यति धेरै आँधी छ कि, यति धेरै आँधी छ कि अस्ति राति झ्यालमा बसेर टर्च बालेर बाहिर हेर्दै रहेछ। होइन है बुढी, यो राति राति टर्च बालेर बाहिर के हेरे भनेको उज्यालो भयो कि भएन हेरे अरे। देख्यौ त भनेको टर्च मधुरो भएर हो कि केही देखिन भन्छ। अस्ति युएसको भिजा ला। अब बुढीलाई सुनाउनु पर्यो भनेर छिटछिटो गरेर, बुढी म त युएस जानुपर्ने भयो भनेको जहाँसुकै जाऊ भात खाएर जाऊ भन्छ। ए तपाईँ त बिग्रिसक्नुभयो, कहिले तास खेल्न कहिले जाँड खान्न, बरु विदेश जानु, युएस मलाई थाहा छैन भन्छ। ए बुढी युएस भनेको विदेश हो, अमेरिका हो भनेको। ओहो त्यसो भए त केमा जान्छौ, अहिले गइहाल, मेरो भाइको बलेरोमा जाऊ रे। ए बुढी कहाँ बलेरो अमेरिका जान्छ त नि भनेको, किन जाँदैन, त्यो फोर विलर जहाँ पनि जान्छ भन्छ। अब म चाहिँ अमेरिका प्लेनमै गएर आएँ है फेरि। अमेरिका गएर मैले खैरेलाई नेपाली पढाएर आएको। खैरेलाई नेपाली पढाउन कम त गाह्रो, अहिले बल्ल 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 मासाले भण्डारी सिकेको छ। यो त भण्डारीलाई अलि थोरै भए जस्तो लाग्छ। यहाँ बेहोरा देखायो नि त। ऊ महाजात्राको प्रमोसन गर्न गयो, महाजात्राले त्यत्रो करोड करोड कमाइसक्यो, हामीलाई पैसा दिएको छैन।
सुरुमा प्रमोसन पोखरा लिएर गयो, पैसा दिन्न। केटाहरूले त्यही बेला प्लान बनाउँदै थिए, केटा हो मौका यही हो, भण्डारीले लिएर फेवातालमा फालिदिउँ। मैले भने हुँदैन, त्यस्तो गर्नुहुन्छ भण्डारीलाई, बरु बेगनाथतालमा फालौँ, सुनसान छ, बच्ने चान्स कम हुन्छ। मलाई त भण्डारीको लास देख्यो भने नि पैसा माग्नु मन लाग्छ होला हौ।
कत्रो बेइज्जत।
अब त्यो लासले पैसा दिन्न, अनि के भन्नु, ओ भण्डारीले मरे नि पैसा दिन्न भन्थे, हो रहेछ भन्नु। त्यसपछि इटरी लिएर गयो, सर यो त मेरो आफ्नै ठाउँ हो, पढे लेखेको राम्रो मान्छे भन्छन्, रोस्ट नगर्नु है भन्नु। हुन्छ भनेर भण्डारी स्टेज चढाएको थियो, एउटाले काँक्रो चोर भनेको। भण्डारीको यात्रा त त्यहीँदेखि सुरु भएको छ नि। ल त नि अब फेरि भण्डारी पढे लेखेको मान्छे हो पनि भनेर मैले केही भनिनँ। फेरि भण्डारी पढे लेखेको मान्छे त हो नि त, कम त पढाएको छ भण्डारीले। 7 कक्षामा 7 चोटि, 8 कक्षामा 8 चोटि, 9मा चाहिँ भण्डारीलाई मैले पढाइनँ, अब पुग्दै पुगेन। धेरैचोटि फेल भइसकेपछि ए बाबु जतिचोटि फेल भयो नि हरेस चाहिँ खानु हुँदैन है भनेको, झ्याप भइन्छ भने त खाने हो सर भन्छ। भण्डारीको कुरा कति गर्नु, सिजन 3तिरै आउँ। सिजन 3मा नराम्रा कमेडियन मात्रै छैनन्, राम्रा कमेडियन नै छन्। सिजन 3को सबैभन्दा राम्रो कमेडियन भनेको मनोज गजुरेल हो। हो भन्दा नि थियो भनौँ न, मैले स्कुलमा पढाउने बेला कम त राम्रो जोक गर्थ्यो। बाबु ठुलो भएर के गर्छौ भनेको डिभोर्स गर्छु सर भन्यो। रिचा नानीलाई नि मैले सोधेको हो, नानी ठुली भएर के भन्छौ भनेको हिरोनी बन्छु भन्थ्यो, गलत साबित गर्यो। अब प्रदीप बाबुलाई त के भन्नु, आउने नआउनेको ठेगानै छैन, आउँदैन होला भनेर लेखिन, गलत साबित गर्यो। अब आइहाल्यो एउटा सुन, यो मान्छे यतिको ट्यालेन्ट बनाएको मैले गर्दा हो, मैले गर्दा हो। मेरो स्कुलमा पढ्थ्यो, मैले निकाल्थेँ, बोर्डिङ गएर पढ्यो, ट्यालेन्ट भयो। सन्तोष मित्रलाई त के भन्नु,
मित्र, सन्तोष मित्र।
धेरै पछि भेट भएको छ चेस। उहाँ र म फेरि बच्चैदेखि भाँडाकुँडी खेलेर हुर्केको मान्छे। भाँडाकुँडी खेल्दा हामी जहिले नि भात पकाइ खेल्थ्यौँ। उहाँलाई भात पकाएर लैदियो, यो भातमा भेरिएसन भएन भनेर कराउनुहुन्थ्यो। त्यो माटोको भातमा के भेरिएसन हालिदिने हो मैले? अब कति च्याम्पियनको मात्रै कुरा गर्नु, यसो बाहिर जाऊँ न भन्नु, अब कहाँ जाने, स्कुल जाउँ, विद्यार्थी छैनन्। सरकारी स्कुलमा विद्यार्थी नै हुँदैनन् भने। अस्ति हाम्रो स्कुलमा 7 कक्षामा एउटा मात्रै विद्यार्थी हो।
लौ न।
7 कक्षामा के हो भने पुरै स्कुलमा एउटा विद्यार्थी भयो, त्यही नि फर्स्ट हुन सकेन, फेल भयो। ए बाबु किन फेल भयो भनेको सार्न नपाएर भन्छ। अब कसको सारोस् त्यसले, त्यही नि अब एउटा विद्यार्थी भयो भने पढाउनु त जानु पर्यो, मास्टरको धर्म हो भनेर स्कुल गयो, बिरामी भएको छ भनेर 7 दिन आइदिँदैन। ल 7 दिनपछि सन्चो भयो अरे स्कुल जाम, केटो आएको छ अरे भनेर स्कुल गयो, बङ्क हानिदिन्छ। विद्यार्थीले बङ्क हानेपछि मास्टरको के काम भनेर मास्टरले नि बङ्क हान्छन्। एक दिन त म हेड मास्टर पाले दाइ 3 जना मात्रै भइयो, 3 जना भएर तास खेल्न थालियो। त्यही बेलामा पुलिस आयो, अनि 4 जना भएर खेल्न थालियो। पहिलोचोटि पुलिसको पैसा खाँदा मजै आयो। पछि हारेपछि त पक्रिन्छु भनेर त्यही जितेको पैसा दिएर मिलाइयो। तर अहिले स्कुलमा विद्यार्थी नभएर के भयो र? मैले पढाएको विद्यार्थी ठाउँमा पुगेका छन्, मैले पढाएका विद्यार्थीले देश चलाएका छन्। समस्याको कुरो चाहिँ यही हो, क्यालकुलेटर चलाउन नजान्नेले देश चलाइरहेका छन्।
तर 10 वर्ष अझै यही नेताले देश चलाउँछन्, किनभने भगवान्लाई नि पापी मान्छे त मन पर्दैन। हो, शेरबहादुर देउवालाई मैले पढाएको, बाबु ठुलो भएर के बन्छौ भनेको प्रधानमन्त्री बन्छु भने आर्छ। थाहा पाएको भए त्यही बेला निकालिदिन्थेँ। अब केपी ओली बाबुलाई नि मैले पढाएको, बाबु ठुलो भएर के गर्छौ भनेको केही गर्दिन भन्थ्यो, हो रहेछ। अब प्रचण्ड बाबुलाई नि मैले पढाएको, बाबु हुमक देखा भनेको भागेर जङ्गल छिर्यो। 10 वर्ष उति हराइदियो। 10 वर्षपछि आयो, बाबु हुमक देखा भनेको बन्दुक देखायो। अब देश बिगार्यो भनेर हामीले कुरा त काट्छौँ, तर आफैले सपार्न मिल्ने चिज भाषा चाहिँ अझै पनि हामीले सपारेका छैनौँ। हामीले नेपाली भाषा आफै पनि सपार्न सक्छौँ। त्यही भएर नेपाली भाषाको समर्थनका लागि, प्रवर्धनका लागि, उत्थानका लागि सबैजनाले म सँगसँगै छातीमा हात राखेर भनौँ त, Baby calm down, baby calm down. Thank you guys, thank you, thank you, thank you so much.
यहाँहरूलाई प्रस्तुति मन पर्यो भने ताली सुनाइदिनुहोस् न उहाँलाई। Pradeep sir, look who's back. आज फेरि हामीले सिजन 2 को फाइनलिस्ट सन्तोषलाई यो मञ्चमा उभ्याउने सौभाग्य पाएका छौँ।
सन्तोष, तपाईँ यहाँ हँसाउन आयो कि पैसा उठाउन आयो?
एउटै बोलीले दुईटा कुरा हुन्छ भने गरिदिउँ न भने।
फेरि थप्यो पैसा। मान्छे हँसाउनलाई विनरै हुनुपर्छ भन्ने छैन भन्ने सन्तोषबाट थाहा हुन्छ। मान्छे हँसाउन गाडी चढेरै जानुपर्छ भन्ने छैन, पैदल हिँडेर पनि मान्छे हँसाउन सकिन्छ भन्ने कुरा सन्तोषबाट सिक्नुपर्छ।
Thank you sir.
एकदमै मेहनती मान्छे हो। मेरो कहिलेकाहीँ कुरा हुन्छ सन्तोषसँग, साह्रै मेहनती मान्छे हो, नजानेको कुरा अहिले पनि सिक्न अप्ठ्यारो मान्दैन। तर सन्तोषबाट सबैभन्दा अर्को सिक्ने कुरा चाहिँ हँसाउने कसरी भन्ने पनि सिक्नुपर्छ अहिले आउनेहरूले। जिन्दगीमा धेरैभन्दा धेरै मान्छेहरूलाई हँसाउन सक्नुहोस्, शुभकामना तपाईँलाई।
Thank you sir.
रिचुदी?
एकदम गर्व लाग्छ सन्तोष, तपाईँहरूको प्रगति देखेर। यति निखारिनु भएको छ तपाईँहरू सिजन 2बाट आज यहाँसम्म सिजन 3 को यो स्टेजसम्म आइपुग्दा। तपाईँहरूले अझै धेरै एक्सपोजर्स पाउनुहोस्, अझै धेरै मौकाहरू पाउनुहोस्। तपाईँलाई हाम्रो शुभकामना सधैँ रहिरहनेछ। Thank you, thank you Santosh.
बुवा हजुर।
सन्तोष बाबु, जुन प्रोग्रामले गर्दा आज तिमीहरूलाई चिनायो, जुन आज यो अन्तर्राष्ट्रिय क्षेत्रमा गएर भाइहरूले चाहिँ आफ्नो प्रस्तुति देखाउन सक्नुभयो, आगामी दिनमा पनि जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। र बेस जुन धरातल हामीले बिर्सिनुहुन्न, त्यसलाई सम्झेर यहाँ आउनुभयो, त्यसले तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी तपाईँको दिनहरूको लागि पनि म शुभकामना व्यक्त गर्छु। उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर प्रगति नै प्रगति होस्।
Thank you sir, thank you sir.
Santosh, it's always an honor to watch you perform. र जाँदा जाँदै तपाईँलाई सम्मान र मायाको चिनो स्वरूप हाम्रो स्पोन्सर जोय पपयाको तर्फबाट हामीले उपहारको व्यवस्था गरेका छौँ। यस रजनीश, यदि तपाईँहरू सहमत हुनुहुन्छ कि सन्तोष उच्च कोटिको कलाकार हुनुहुन्छ भने हामीलाई तालीले साथ दिनुहोला। This is for you, Santosh. सन्तोषसँगै अरू धेरै साथीहरू पनि आउँदै हुनुहुन्छ आज एपिसोडमा हामीलाई जोइन गर्नको लागि। को को हुनुहुन्छ भनेर रिभिल गर्नुभन्दा अगाडि हामी एउटा असली एनर्जी ब्रेक लिँदैछौँ। Do stay with us. Thank you so much. Co-sponsored by Yeti Carpet, footwear partner Gold Star, skincare partner Joy Papaya Sun, home appliances partner Skyworth, हाम्रो hair care partner हो श्रीकेश, हाम्रो education partner हो Expert Education and Visa Services, हाम्रो makeup partner हो Divan Unisex Beauty Saloon, हाम्रो wardrobe partner हो Trishul, community partner Nepali Patro, आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्नको लागि तपाईँ खल्ती एपलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। कसलाई जिताउने पनि त्यही भोट गरेरै डिसाइड गर्नुहोला। This program is promoted by AD Release. तपाईँले विगत 4 महिनादेखि हाम्रो कार्यक्रम कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र कान्तिपुर टेलिभिजनमा हेर्न छुटेको प्रस्तुतिहरू भने यहाँले OSR रियालिटीमा दोहोऱ्याई दोहोऱ्याई हेर्न सक्नुहुन्छ। This is the presentation of Three Production. अब भने हामी लाग्दैछौँ प्रस्तुतितर्फ। सिजन 3 को फाइनलिस्ट, तपाईँ कमेडी च्याम्पियन सिजन 3 को जुनसुकै एपिसोडको उहाँको पर्फर्मेन्स निकालेर हेर्नुहोस्, तपाईँ सधैँ नै एक लेभलको कन्सिस्टेन्सी पाउनुहुन्छ। कन्टेन्ट सधैँ नै राम्रो छ, डेलिभरी पनि A1 लेभलकै छ। यदि कसैले तपाईँलाई कमेडी च्याम्पियन सिजन 3 को लेभल के हो, अर्थात् स्ट्यान्डअप कमेडी के हो भनेर सोध्छ भने उहाँको प्रस्तुति देखाए हुन्छ। Welcoming on the stage finalist of Comedy Champion Season 3, Rishabh Kafle.
ठिक छ, ठिक छ। म चाहिँ खासमा घरबाट भागेर काठमाडौँ आएको हो क्या, अनि टप 3मा होम भिजिट भनेर फेरि घर नै लग्दैछ मलाई। मलाई पनि सोध न यार, घर जान मन छ कि छैन। यो त जेलबाट निकालेर फेरि पुलिस थाना लगे जस्तो भएन। अब होम भिजिट हुँदैछ भनेर मैले घरमा फोन गरेँ क्या, हेलो बाबा, के अरे यो भण्डारी र कान्तिपुरको मान्छे आउँदैछ, हाम्रो स्टोरी खिच्छ, त्यही भएर 2-4 दिनलाई हाम्रो घर झगडा चाहिँ लुकाएर राखौँ न भनेको। भण्डारी र कान्तिपुर आउँदैछ भने त नागरिकता र लाल पूर्जा लुकाउने होला नि भन्नुहुन्छ बाबा। बाबु स्याभेज। मान्छेहरू 2-4 दिन घरबाट बाहिर निस्किँदा होमसिक फिल गरेर हुन्छ नि, होइन? तिमीहरूलाई के थाहा के हाम्रो राजाले कति होमसिक फिल गर्नुहुन्छ नारायण हिटीलाई देखेर, होइन? म चाहिँ खासै होमसिक फिल गर्दिनँ क्या, म चाहिँ होमसिकको उल्टो हुन्छ, होइन? टु मच होम भइरहेको हुन्छ मलाई चाहिँ, होइन? मसँग कोही मान्छे 2 मिनट कुरा गर्यो भने Rishabh you feel like home to me भन्छ, किन? तिम्रो घरको छाना उडेको छ र, घर भत्किएको छ र तिमीहरूको, तिमीलाई तर्साउँछ र घरमा, होइन? म्युजिक बजाउनु पर्ने थियो बिर्सियो। हाम्रो केटाहरूले पनि होइन होस्टेलमा बस्दाखेरि कस्तो घर मिस भइरहेछ भन्छन् क्या, आमाको हातको खाना मिस भइरहेछ भन्छन्। यहाँ होस्टेलमा पनि आमाले नै पकाइरहनु भएको छ नि, अब आफ्नो आमा होइन त्यो फरक कुरा छ, बाउले त पकाइरहेको छैन नि खाना यहाँ, कि विशाल भण्डारीले पकाएर खिलाइरहेछ तिमीहरूलाई? किन विशाल भण्डारीले खिलाउँदैन, पिलाउँछ मात्र। लोग्ने मान्छेहरू फेरि कस्तो भन्दाखेरि रामेनमा तातो पानी हालेर कुकिङ is therapy भनेर हुन्छन् क्या, होइन? आफूले खाएको प्लेट मस्काएर डुइङ डिसेस is therapy भनेर हुन्छन्। दम छ भने कुकर मोलेर देखाउन तिमीहरू, कुकर मोल्दाखेरि थेरापी होइन, हातको फिजियोथेरापी गर्नुपर्छ। एक दिन कुकर मोल्यो भने कुकर जस भाँडा माझ्दाखेरि हामी कुकर चाहिँ लास्टमा मोल्छौँ क्या, किनकि सबभन्दा गाह्रो चिजलाई हामी लास्टमा छोड्छौँ। सुरुमा चाहिँ थाल बटुका प्लेट स्लेट चम्चा सम्चा माझ्छौँ होइन। चम्चा भनेको चाहिँ भाँडाको मोजा हो जस्तो लाग्छ मलाई, होइन? इन्डिभिजुअल आइडेन्टिटी छैन मोजाको, होइन? कहिले सिङ्गल धुइँदैन नि त मोजालाई, 15-20वटा एकैचोटि बाल्टीमा डुबाएर क्याचकुच पारेर क्याचकुच पखालो क्याचकुच सुकाइदियो। चम्चाहरू पनि त्यही हो, एक बन्डल एकैचोटि मस्कायो सफा गरेर राखिदियो, अनि त्यसपछि थाल बटुका प्लेटहरू मोल्छौँ होइन। गिलास चाहिँ अलिकति टेक्निकल छ है, गिलास मोल्न चाहिँ अलिकति गाह्रै छ, त्यो गिलासको पिँधसम्म हात पुग्दैन नि त होइन। अनि जस्ट त्यहाँ मस्कौटो हालेर फिल गर्नुपर्छ क्या, जस फिङ्गरको राम्रो एक्सर्साइज हुन्छ गिलास मोल्दाखेरि। यो एक्सर्साइज चाहिँ पछि काम लाग्न सक्छ होइन। अनि लास्टमा चाहिँ हामी कुकर मोल्छौँ। कुकर मोल्न सुरुमा त होइन, त्यो कुकरको बिर्को सुरुमा बाहिर निकाल्नुपर्छ क्या, त्यो कुकरको बिर्को बाहिर निकाल्ने हामीलाई 1 घन्टा लाग्छ क्या लोग्ने मान्छेलाई होइन। त्यसपछि अनि त्यो कुकरको भाँडा मोलिन्छ होइन, भाँडा फेरि कस्तो सेपको हुन्छ नि, माथि यस्तो परेको हुन्छ, पुरै यसरी हात घुमाइ घुमाइ मोल्नुपर्छ क्या। यो नेपाली क्रिकेट टिमलाई होइन बलिङ ट्रेनिङ गर्दाखेरि दिउँसो नेट प्र्याक्टिस गर्ने अनि राति 5वटा कुकर मोल्न दिए हुन्छ क्या। रिस्टको राम्रो एक्सर्साइज हुन्छ होइन, बलिङ राम्रो जान्छ, अर्को वर्ल्ड कपमा जित्छौँ हामी, स्योर हो क्या। अनि त्यसपछि कुकरको बिर्को मोल्न हामीलाई औजारहरू चाहिन्छ, दाँत मोल्ने ब्रस चाहिन्छ होइन, त्यो लबड निकाल्न पेचकस चाहिन्छ। कुकर मोलिसकेपछि फेरि त्यो टेस्ट पनि गर्नुपर्छ, सफा भएको छ कि छैन भनेर हेर्नुपर्छ, यसरी लाइट देखिरहेको छ कि छैन पारीबाट होइन, पानी चुहाउनुपर्छ यसरी, झरिरहेको छ कि छैन होइन। कम्प्लिट प्रोसेस हो क्या कुकर मोल्नु भनेर। जस्तो आमाहरूले 50 वर्षदेखि कुकर मोलिरहेछन् के, आमालाई हामी भगवान् भन्छौँ नि, शिवजीलाई मोल्न दिउँ न कुकर 50 वर्षसम्म, त्यसपछि हेरौँ को भगवान् हो भनेर। मेरो जिन्दगी चाहिँ सर्कलमा चलिरहेछ क्या। अस्ति अल्छी लाग्यो अनि चिया खाऊँ न त भनेर विचार आयो, चिया मगाएँ अनि चियासँग डोनट पनि खाऊँ भनेर डोनट मगाएँ। डोनटले चिया खायो, मैले डोनट खाएँ, मलाई अल्छीपनले खायो, त्यही अल्छीपन हटाउन चिया मगाएको क्या खासमा। भिसियस सर्कल छ एउटा। यो इन्सिडेन्ट हुँदा चाहिँ मलाई मेरो घरको याद आयो क्या। घरमा हाम्रो घरतिर फेमस डिस भनेको चाहिँ घोङ्गी हो क्या। घोङ्गी, घोङ्गीले माटो खान्छ, हामी घोङ्गी खान्छौँ, हामी माटोमा मिसिन्छौँ र लास्टमा घोङ्गीले त्यही माटो खान्छ।
वाह।
हाम्रो फुड साइकल, फुड चेनमा माटो छ क्या। अनि बच्चाहरूले कहिलेकाहीँ यसो खानेकुरा बिस्कुट सिस्कुट भुइँमा माटोमा खस्दा खुट्टाले टेकिरहेको हुन्छ नि, देख्नु भएको छ? खुट्टाले किन के गरेको क्या भाइ, त्यो गुड डे बिस्कुट हो त्यो, तेरो औकातभन्दा बाहिरको बिस्कुट हो क्या त्यो। त्यो बिस्कुट किन्न बाउले नाइट ड्युटी गर्दैछन्, त्यो पनि साउदीमा। आमाले बाटोमा तरकारी बेच्दैछिन्, त्यो पनि बालेनले उठाइदिइसक्यो। यतिखेर अघिल्लो साल मेरो जिन्दगीमा प्रब्लम अर्कै खालको थियो क्या। हाम्रो घरमा चाहिँ मुसाले लास्टै दुःख दिइरहेको थियो क्या। मुसाले भान्सामा खनेर पुरै माटो निकालेर हुन्थ्यो, अनि बिहान पख उठ्यो त्यो माटो फ्यालो होइन, मुसाले टेन्सन दिइरहेको हुन्थ्यो। अनि माटो फ्यालो, दिउँसो खाना खायो, अनि क्यारम बोर्ड खेलेको हेर्न गयो होइन। 8 पोइन्ट लिनुभन्दा 6 पोइन्ट दिनु नै फाइदा छ भने गलत स्ट्राटेजीहरू सिकायो। राति घर आयो, खाना खायो, अनि भोलिपल्ट फेरि त्यही साइकल रिपिट भइरहेको थियो क्या। अनि एक दिन चाहिँ होइन यो मुसाले तह लाउनुपर्छ, मुसाले तह लाउनुपर्छ भनेर त्यो मुसा मार्ने त्यो दानी हुन्छ नि केज, केज लिएर आएको होइन। केज लिएर राखिदिएको, मुसाभन्दा अगाडि साँप आयो यार, साँप बाटो भइसकेको रहेछ, यहाँ मुसा आउँछ भनेर साँप अगाडि बसिरहेछ। फेरि घरमा साँप आयो भनेर फुपू रिसाइरहेछिन्, यी नागिनलाई के को रिसो। यो मुसा छोप्ने दानीले भएन, अलिकति ट्रेडिसनल उपायहरू अपनाऊँ न भनेर चाहिँ त्यस गणेश भगवान् रिसाउनु भएको जस्तो लाग्यो क्या। मुसाले दुःख दिइरहेछ, गणेश भगवान् रिसाउनु भएको होला, यो फलफुलले पुगेन होला गणेश भगवान्लाई भनेर 1 किलो लड्डु ल्याएर राखिदिउँ क्या। मुसा झन् खुसी, झन् धेरै माटो निकालिरहेछ यार, भोलिपल्ट लड्डु पनि खाइदियो होइन। अनि त्यसपछि चाहिँ त्यसो ल भएन, अब यसलाई पोइजनै हालेर मारिदिउँ, मुसालाई पोइजनै हालेर मारिदिउँ भनेर ऱ्याट पोइजन हालेर बिस्कुटमा भान्सामा छोडिदिएको। घरको कुकुर मऱ्यो यार, कुकुरले खाइदिएछ। एक वर्ष अगाडि मेरो प्रब्लम यस्तो थियो, मुसा थियो क्या, अहिले दक्षिणकालीको बोका छ मेरो प्रब्लम। म अलि अगाडि इन्जिनियरिङ पढ्छु भनेर काठमाडौँ आएको थिएँ क्या होइन। म इन्जिनियरिङ 7th इयरको विद्यार्थी हो बाइ the way है। हाम्रो फर्स्ट सेमेस्टरमा चाहिँ 6वटा सब्जेक्ट थियो क्या, मलाई 7वटा ब्याक लाग्यो। फिजिक्सको थ्योरी प्लस प्र्याक्टिकल। इतिहासमा कहिले पनि त्यो 6मा 7वटा विषय लाउने कोही पनि थिएन क्या इतिहासमा। म लेजेन्ड भएँ होइन, म त पुरै लेजेन्ड, छाती चौडा गरेर हिँडिरहेको छु क्या म बाहिर। क्याफेमा गएको थर्ड इयरको दाइहरूले चुरोट पास गरिरहेछन् क्या मलाई। पहिला त चुरोट बालेर लिएर आइज भन्थे, अहिले चुरोट पास गरिरहेछन् मलाई। प्रिन्सिपल सरले पनि अफिस बोलाउनु, म अफिस गएको, ऋषभ त्यो चुरोट चाहिँ बाहिर फाल्न रे। हुन्छ हुन्छ सर भनेर यो भइरहेछ क्या मेरो इन्जिनियरिङ कलेजमा। उता घरतिर चाहिँ छोरा इलेक्ट्रिकल इन्जिनियर भइसक्यो, अब कुलमान घिसिङ बसी यसले नै यो देशलाई उज्यालो बनाउने भनेर त्यो मेन्टालिटीमा घरमा बसिरहेछन्। अनि दसैँ तिहारको छुट्टीमा चाहिँ म घर गएँ। अब 7वटा ब्याग मलाई पो थाहा छ त, घरमा थाहा छैन। घरमा त इन्जिनियर आयो भनेर ठुलो स्वागत भयो होइन। अनि अब तिहारमा अब गाउँभरि बत्ती यसले लाउँछ भनेर हल्ला गरिदिनु भयो। गाउँभरि बत्ती लगाइदिएँ क्या मैले, गाउँभरि बत्ती लगाइदिएँ। अनि राति बत्ती बालेको गाउँ पड्कियो। अनि गाउँ पड्क्यो। अब मैले सेकेन्ड सेमेस्टर पढ्यो भने त देश पड्काइदिन्छु नि त होइन। त्यही भएर मैले सेकेन्ड सेमेस्टर छोडिदिएँ। Thank you so much, that was my time. You guys have been a lovely audience.
Hi.
Hello.
फाइनलिस्ट भइसक्यौँ अब त हामी, अब त जित्ने नै होला नि हैन?
जित्ने नै हो, जित्ने नै हो।
चाहना त सबैले गरिरहेको होला हैन सुनिल? प्रदीप सरबाट सुरु गरौँ।
तपाईँको आजको प्रस्तुतिमा भाँडा मोलाइले चाहिँ खुब हँसाएको थियो। म पनि भाँडा मोल्छु, त्यो भएर मैले एकदमै रिलेट गरिराखेको थिएँ। तपाईँ पनि मोल्नु हुँदो रहेछ।
हजुर, कहिले मोल्छु, मोल्छु।
ओ त्यही त, तपाईँ बिहे अगाडि त ल हेर्नुहोस्। आज म एकदम यो कलरफुल उसमा ब्ल्याक एन्ड व्हाइट टिभी हेरिरहेको जस्तो, ब्ल्याक एन्ड व्हाइट त्यस्तो देखिरहेछ। तपाईँहरूको प्रस्तुति र तपाईँहरूलाई मन पराउने मान्छेहरू धेरै हुनुहुन्छ र तपाईँहरूलाई मन पराउने मान्छेहरूले आफ्नो प्यारो मान्छेलाई भोट गरेर विनर बनाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। ऋषभ त यसै पनि प्यारो मान्छे हो सबैको, होइन? मैले शुभकामना दिएँ। जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ खास तपाईँ?
गाडी दिन्छु भनेछन्, अब गाडी लिएर जन्ती जाने त होला।
हामी पनि आउँला हाम्रै गाडीमा। त्यसमा त अघि अटिँदैन पनि होला, सन्तोषले ल्याएको गाडीमा त के अट्ने।
अटिँदैन, अटिँदैन।
शुभकामना ऋषभ है।
हस्, धन्यवाद।
हस्, शुभकामना एकदम।
Thank you so much, thank you so much sir.
के छ विचार भण्डारीज्यू? एउटा मण्डप सण्डप तयार गर्ने हो कि अर्कोमा? फेरि यो दाइजो नसम्झिनु होला, एउटा गाडी टक्क पैसा 25 लाख दिँदा मजै आउँछ जस्तो।
अनि बिहेपछि त हँसाउन त त्यस्तै हो फेरि।
हँसाउनेहरूलाई रुवाउन हामीलाई आउँछ नि होइन?
मलाई चाहिँ कस्तो लाग्छ भने मैले यस्तो खुसुर खुसुर सुनिरह भएर मैले यो कमेन्ट गरिहालेको, किनभने दर्शकबाट आएको कुरा हो। सबैजना कमेडियनहरूको चाहिँ आफ्नो स्टाइल हुन्छ, एउटा जनर हुन्छ, जुन यहाँहरू तिनैजनाले स्थापित गरिसक्नुभयो यो मञ्चमा। सो त्यही भएर पनि कम्पेयर गर्दाखेरि अलिकति फेयर नहोला भन्छु। अर्को कुरा चाहिँ एक्सपोजरको कुरा छ होइन। अमेरिका, अस्ट्रेलिया, अब युरोपको टुर गर्दै हुनुहुन्छ हाम्रो सिजन 1 र 2 का प्रतिस्पर्धीहरू। भनेपछि तपाईँहरूले भर्खरै यही प्लेटफर्म मात्रै पाउनु भएको छ, धेरै देख्न बाँकी छ, धेरै निखारिन बाँकी छ। सो त्यो कारणले पनि दर्शकहरूलाई हामी एकदमै बिन्ती गर्न चाहन्छौँ, त्यो हिसाबले कम्पेयर गरेर भोटिङमा चाहिँ असर नपरिदियोस् उहाँहरूको पर्फर्मेन्सलाई लिएर। किनभने पहिला पहिला सालमा त यस्तो हँसाउने थिए भनेर नभनिदिउँ, त्यो बेला उहाँहरू पनि यस्तै नै हुनुहुन्थ्यो सिजन 1 र 2 मा। र ऋषभ, अर्को पालि तपाईँलाई समयको प्रब्लम होस्, कसैलाई समय दिन नपाइयोस्, कमेडी च्याम्पियनमा आइदेऊ न ऋषभ पर्फर्म गर्न भन्दा दाइ म त लन्डन उड्दैछु आज, सक्दिनँ भन्न सुन्न पाइयोस्। धेरै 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 आशीर्वाद छ दिदीको है, अनि छिटै अर्को आशीर्वाद पनि दिन पाइयोस्।
Thank you so much ma'am, thank you.
बुवा हजुर,
अब यसमा आएर हामीले कमेन्ट गर्ने केही पनि छैन। तिमीहरूको आफ्नो ट्यालेन्ट जे जे छ, जे क्षमता छ त्यो देखाइसक्यौ। अब चाहिँ सिकाउनु पर्ने चाहिँ भोट कसरी तान्ने, रिमालाई बढी भने उसले झारिदिन्छ कि रिचालाई भन्नुहुन्छ कि मैले भन्दा बढी आउँछ कि होइन, विशालजीलाई भन्दा आउँछ कि, त्योतिर सूत्रतिर लाग्ने। बेस्ट अफ लक है त।
हस् हस्, धन्यवाद, thank you so much.
हजुर पनि दिने होइन भोट, दाइ पनि दिने होइन भोट?
हामीलाई त भोट दिने के गाह्रो छ, दिइहाल्छु नि ल।
होइन, 150 सबैलाई दिउँ न।
तिनैजना जजले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै ऋषभको लागि भोटको बोनी गरिदिनु भएको छ। 50 इच गर्दाखेरि हामीसँग 150 भोट भएको छ। सन्तु, केही छ ऋषभको लागि तपाईँको तर्फबाट?
कमेडियनको हिसाबले चाहिँ स्ट्यान्डअप कमेडियनमा चाहिँ मेरो दाइ नै हो उहाँ। अब सिजनको हिसाबले चाहिँ
सिजनको हिसाबले के भिनाजु हो भन्ला क्या हो?
भिनाजु नै हो। त्यही हो, मलाई उहाँको पर्फर्मेन्स चाहिँ लास्टै मनपर्छ क्या, साँच्चीकै भिडियो हेरे जस्तै लाग्छ क्या, बोलिरहेछ तर भिडियो देखिरहेको छु, मुसाले माटो निकाल्यो अँ देखिरहेको छु जस्तो हुन्छ क्या। त्यही नै हो, राम्रो गर्नु। अब तपाईँले नै हो जित्ने भन्नु भने पछाडि सुनिल छ, काँटा लिएर बस्यो होला।
ऋषभ, सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई छ, उत्कृष्ट 3 फाइनलिस्ट बन्नुभएको छ सिजन 3 को। And white is my favourite colour, so are you? Let's go, आउनुहोस्।
लाई प्रयोगमा ल्याउँदै हामीले ऋषभको लागि 25 भोट थप गरेका छौँ। प्लिज, यतिमै खुसी भइ नहाल्नु ल। तपाईँसँग अन्तिम एउटा अवसर छ, दर्शकले किन तपाईँलाई विजेता बनाउने भनेर कन्भिन्स गर्नको लागि। प्रस्तुति त यहाँहरूले दोहोऱ्याएर OSR रियालिटीमा हेर्न सक्नु नै हुन्छ, आजको मात्र होइन, योभन्दा अगाडिको सिजन 3 को सबै प्रस्तुति हेरेर मात्र आफ्नो विजेता चुन्नुहोला। तर ऋषभलाई किन विजेता बनाउनुपर्छ? The time is yours, Rishabh.
नमस्ते, मेरो नाम ऋषभ काफ्ले, दुहबी सुनसरीबाट। यदि हजुरहरूलाई मेरो अहिलेसम्मको कमेडी च्याम्पियनको यात्रा मन परेको छ र हजुरहरूलाई कमेडी च्याम्पियन बनाउन चाहनुहुन्छ भने मलाई प्लिज भोट गरिदिनु होला खल्ती एपबाट। मेरो भोटिङ कोड रहेको छ 320। Thank you so much.
Well, अझ हाम्रो टप 3 मा पर्नुभएका दुईजना साथीको प्रस्तुति साथै गेस्ट पर्फर्मरहरू पनि हुनुहुन्छ, बिजनेस पर्फर्मरहरू को को हुनुहुन्छ त्यो हामी रिभिल गर्छौँ यो छोटो असली एनर्जी ब्रेकपछि। Stay with us. Thank you. Comedy champion season 1 र 2 का फाइनलिस्टहरू आउनुभएको छ सिजन 3 का टप 3 फाइनलिस्टहरूलाई प्रोत्साहन गर्नको लागि। यस अर्थमा यो हप्ता कमेडीको विविधता बीचको एकताको साक्षात्कार गर्दैछौँ। त्यसैले स्वागत गर्दैछौँ रेडबुलको प्रस्तुति कार्यक्रम Comedy Champion Season powered by Dish Home Fiber Net and IME Life Insurance। प्रस्तुतिको क्रमलाई जोड्दैछौँ फेरि पनि। यहाँहरू सबैको घरमा 11, 12, 13 वर्षको भाइ बहिनीहरू, छोराछोरीहरू त छन् होला नि, होइन? छन्? अब एकैछिन कल्पना गर्नुहोस्, टेलिभिजन हेर्ने दर्शकहरू पनि, तपाईँको घरको नानी बाबुहरू के गरिरहेछन्? कार्टुन हेरिरहेको होलान्, जङ्क फुड खाइरहेको होलान्, भनेको नटेरिरहेका होलान्, या भनेको कुरा नबुझिरहेका होलान्, होइन? त्यस्तै त हो नि बच्चाहरू भनेपछि त बदमासी गरिरहेका होलान्, झगडा गरिरहेका होलान्। तर हामी बीच एकजना 12 वर्षकी यस्तो सानी नानी हुनुहुन्छ जसले भनेको बुझ्ने मात्र होइन, बुझाउन सक्ने क्षमता पनि राख्नुहुन्छ। कलिलो उमेरमा नेपाली हास्य व्यङ्ग्यको दुनियाँमा आफ्नो छुट्टै कान्छी स्ट्यान्डअप कमेडियनको रूपमा पहिचान बनाउन सफल सिजन 3 की one of the finalist, we are welcoming on the stage Suyesa Khanal.
यात्रु महानुभावहरू, स्वागत छ तपाईँलाई कमेडी च्याम्पियनको यो उडानमा। अहिलेसम्म 27 जना यात्रु उडिसके, 3 जना बाँकी छन्। यहाँसम्म आइपुग्दा हामीले 15 देखि 20 लाख उडाइसकेका छौँ। क्याप्टेन भण्डारीले यो जहाज उडाइराख्नु भएको छ। कृपया कोही पनि नडराउनुहोला, आकाशमा टिप्पर हुँदैन। जहाजभित्र केही नियमहरू छन्, पालना गरिदिनुहोला। 3 जना क्याबिन क्रूहरू दायाँ बायाँ नगर्नुहोला। बोर लागे चक्लेट दिनेछौ, तितौरा नखाइदिनुहोला।
चक्लेट।
यो अन्तिम फ्लाइट हो, हाँसो नलागे पनि हाँसिदिनुहोला। अब क्याप्टेन भण्डारीले जहाज उडाउन सक्दैनन्। तलब नदिएकोले आफै उड्नेवाला छन्। दिसा पिसाब लाग्यो भनेर बाहिर ननिस्किनुहोला। निस्किनै परे मेरो सकेपछि अरूकोमा निस्किनुहोला।
घोकेको स्क्रिप्ट बोल्न झ्याउ लाग्यो, बरु बाबाकै स्क्रिप्ट सजिलो। अस्ति एउटा दिदीले भन्नुभयो, बहिनी तिम्रो बोल्ने स्टाइल सधैँ एउटै भयो, चेन्ज गर। सही कुरा, अब म नयाँ स्टाइल सिक्छु भनेर 3टा फिल्म हेरेँ। जात्रा, जात्रै जात्रा, महाजात्रा। त्यसपछि सिकेँ, आफ्नो ब्रान्ड भनेको आफ्नै हुन्छ। जसले जेसुकै भनोस् आफ्नो ब्रान्ड चाहिँ छोड्न हुँदैन, होइन त सन्तोष सर? मैले यो एयर होस्टेसको तालिम चाहिँ बच्चैदेखि लिएको। 2 कक्षादेखि नै चक्लेट बाँड्थेँ, तर अहिले प्लेनमा चक्लेट बाँड्नै पर्दैन, खोज्छन्। एउटा चक्लेट लिनुहोस् है भनेर टोक्री देखायो, धन्यवाद भनेर टोक्री नै तान्छन्। तर्सौ कि भनेर धेरै चक्लेट खानुहुन्न, दाँत किराले खान्छ भन्यो। पसलकोले हो, प्लेनकोले त खाँदैन, फेरि यति माथिसम्म किरै आउँदैन। अस्ति एउटी आमाले 25 मिनटको फ्लाइटमा 50 चोटि कानमा हाल्ने भन्दै कपास माग्नुभयो। किन यति धेरै कपास माग्नुभयो होला भनेको त बुढीमा बत्ती काट्दै। हिजो फेरि एउटी आमालाई सिटमा बसेपछि बेल्ट बाँध्नुहोस् है भनेको, पाइटै लाग्छ छैन किन बाँध्नु पर्यो, पेटीकोटको इज्जत बाँधेकै छु। फकाई फकाई बाँधिदिनुपर्छ। हेर्नुहोस्, मान्छेको जीवनमा कहिलेकाहीँ तलमाथि हुन्छ, तर हाम्रो जीवनमा त दिनदिनै तलमाथि हुन्छ। म एयर होस्टेस बनेको मेरो बाले गर्दा हो। बाले नानी एयर होस्टेस बन, तेरो भविष्य बन्छ भने। कसरी भनेको, म खलासीबाट ड्राइभर बने त एयर होस्टेसबाट पाइलट बन्छेस्। पाइलट बन्न छुट्टै पढ्नुपर्छ भन्ने न बालाई थाहा न मलाई। मेरा बा राम्रा ड्राइभर हुन्। राम्रो ड्राइभर हुन खासै केही गर्नु पर्दैन, रक्सी खाएर गाडी नचलाइदै पुग्छ। बाले मलाई गाडीमा धेरै घुमाए, अब मैले पनि घुमाउँछु भनेर प्लेन चढाएको। बा भन्छन्, भण्डारीलाई त उडाउँथिस् उडाउँथिस्, आज मलाई पनि उडाइस् होइन? त्यही बेला बाको छेउमा बसेको एउटा केटाले मलाई क्या च्वाक भनेछ। बाले मलाई सोधिहाले, के हो च्वाक भनेको? मैले संस्कारी भन्दै बा भन्छन्, त्यसो भए त म पनि च्वाक। म मात्र हो र, हाम्रो त खानदानै च्वाक। प्लेन उडिरहेको थियो, एक्कासी बा जुरुक्क उठेर माथि टक्क हान्छन्। के भयो बा भनेको, प्लेन रोक त पिसाब आयो। यो प्लेन हो, प्लेन रोक्न मिल्दैन, पछाडि टोयलेट छ जानु होला भनेको। बा भन्छन्, के कुरा गरे, म जस्तो च्वाक मान्छेले प्लेनबाट पिसाब फेर्न सक्छ? अरूको टाउकोमा लाग्दैन? एकछिन त कस्तो अबुझ बा भनेर रिस उठ्यो, तर पछि सम्झे, आखिर मलाई यत्तिको बुझ्ने बनाएको पनि त तिनै बा हुन्। त्यसपछिको फ्लाइटमा ठुला ठुला नेताहरू चढे। नेताहरू चढ्दा चाहिँ मलाई डर डर लाग्छ, दुनियाँले मरेस भनेर सराप्छन्, त्यही दिन फ्याट लाग्यो भने। यही बसिरहेको थिएँ, एक्कासी प्लेन पोखरातिर मोड भन्छन्। हाम्रो रुट भैरवा हो, त्यता मोड्न मिल्दैन भनेको नेता रिसाउँछन्। बढी नबोल्नुस्, हामी पनि क्याप्टेनै हौँ भनेको मान्नु भएन भने प्लेन दुर्घटनामा जान सक्छ। नभन्दै प्लेन एक्कासी हल्लिन थाल्यो। बादलभित्र छिरेर होला भनेको ऋषि धमला छिरेर छन्। लौ न, कहाँबाट छिर्नुभयो भनेको छ नि वाइल्ड कार्डबाट। यता पनि वाइल्ड कार्डले नै डुबाउने भयो भन्दै थिए, प्लेन ल्यान्ड भयो दिल्ली एयरपोर्ट। नभन्दै नेताहरूले प्लेन हाइज्याक गरेछन्। कुन दिन यिनीहरूले देश पनि हाइज्याक गर्छन्। सावधान नेपाली जनता। Thank you.
सुयेशा, तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ यो सानी नानीमा भएको प्रतिभाले यो बच्चा हो भन्ने कुरा नै बिर्साइदिन्छ जस्तो हुँदैन तपाईँहरूलाई? You really are talented, तर अर्को सत्य के पनि हो भने तपाईँ उमेरको हिसाबले सबैजनालाई जितिसक्नुभयो तपाईँले, र तपाईँ बच्चा हो त्यस कारणले चक्लेट ल्याइदिएछु।
Thank you, thank you so much.
ल
Thank you, thank you.
सुनौ आज कस्तो भयो के भयो, अब जित्ने कसरी सिक्नु पर्यो नि होइन?
हस् हस्,
आज एकदम धेरै माथि, यति धेरै माथिको उडानबाट सुरु गरेको थियो सुयेशाले। आजको कन्टेन्ट साँच्चीकै डरलाग्दो डरलाग्दो लागिरहेको थियो। अरू नभए पनि दुईटा प्यासेन्जर चाहिँ जान्छन् जस्तै लागेको थियो मलाई। आजको त्यो उडान भरान यति माथिबाट सुरु गरेको थियो।
thank you sir,
कमेडी च्याम्पियनको सिजन 3 सम्झना साथ सुयेशा बिर्सिँदैन।
thank you sir, thank you so much.
तपाईँले धेरै पर्खालहरू भत्काएर यो स्टेजसम्म आउनु भएको छ।
Thank you, thank you,
त्यो भएर यहाँसम्म आएको मान्छे के हुन्छ हुन्छ नि होइन, नली नजाली जस्तो पनि लाग्छ कहिलेकाहीँ। यति धेरै माया छ। शुभकामना। तपाईँले गाडी त अब फेरि बालाई ड्राइभर राख्ने हो, यहाँसम्म त ड्राइभर बन्नुभयो, राइटिङ ड्राइभर, अब गाडी हाँक्ने पनि राम्रो गर्दै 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 यहाँसम्म आएको छौ। राम्रै होस् जिन्दगीमा, हाँसोबाट टाढा नजाउनु, हँसाउने ठाउँबाट टाढा नजानु है।
thank you. हस् हस्, thank you,
शुभकामना।
यहाँसम्म आइपुग्दा सुयेशाको नाम कमेडी च्याम्पियनको इतिहासमा मात्र होइन, मलाई लाग्छ नेपाली कमेडी इन्डस्ट्री, कमेडीको जुन जगत छ त्यहाँ नै सुनौलो अक्षरले लेखिसकेका छ
thank you, thank you so much.
होइन। यति प्रतिभावान हुनुहुन्छ तपाईँ, यति सरल हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ। एक त उसको एकदमै गाइड आफ्नै बुवा हुनुहुन्छ, राइट डिरेक्सन देखाउने, जतिखेर पनि आफ्नो एउटा राइट पाथमा हिँड्नुपर्छ भनेर देखाउने। सो त्यो कारणले गर्दाखेरि पनि सुयेशा तपाईँ धेरै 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 माथि पुग्नुहुनेछ। तपाईँले नाम आफ्नो एकदम रोशन गरिसक्नु भएको छ, अझै गर्नुहुनेछ। तपाईँको यो सरलतालाई चाहिँ सधैँ यसरी नै बरकरार राख्नुहोस्। धेरै धन्यवाद छ सुयेशा, तपाईँको यो प्रेजेन्स नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो भएको छ कमेडी champion season 3 को लागि।
हजुरलाई पनि thank you, thank you ma'am,
धेरै धेरै धन्यवाद। र मैले यो कमेडी च्याम्पियन सिजन 3मा चाहिँ सबैभन्दा धेरै मिस गर्ने चाहिँ सुयेशालाई।
thank you so much.
अब हाम्रो सुटिङ सकेपछि चाहिँ हामी will keep in touch है।
Thank you ma'am. Okay, thank you, thank you ma'am.
हस्, thank you, शुभकामना यहाँलाई।
सुयेशा, तिम्रो विषयमा के भन्नुभन्दा पहिला भोट हाल्छु है त।
हजुर,
कमेडी च्याम्पियनको एक नम्बर बन्लौ नबन्लौ थाहा छैन, तर अहिले नै बनिसक्यौ तिमी, बधाई छ।
thank you, thank you sir,
एक ताली म सबै दर्शक महानुभावहरूलाई सुयेशाको निम्ति ठुलो ताली बजाएँ।
thank you sir, thank you.
यो उमेरमा यस्तो अभिनय गर्ने, विभिन्न खालको अभिनय गरेर जुन अहिले प्रस्तुति दियो आजको, एकदमै राम्रो। आजको तिम्रो उठान पनि एकदम राम्रो थियो। बिचमा एकताले आफ्नै लेभलमा ल्यायो, फेरि लास्टमा आएर विथ मेसेज यस्तो राम्रोसँग दियो कि तिमीले आफ्नो जुन क्यारेक्टरमा जुन अनुसार ल्याएको, त्यसको लागि धेरै धेरै बधाई छ। I hope for your future bright.
Thank you, sir.
हामी ग्रान्ड फिनाले भन्दा अब एक कदम मात्र पर छौँ। आजको यो विशेष एपिसोडमा म सुयेसाको मेन्टर, हुन त हाम्रो कमेडियनहरूले यही मञ्चमा आएर हाम्रै परिवारमा आएर मेन्टर पाउनुभयो, तर सुयेसाले चाहिँ घरदेखि नै मेन्टर पाउनुभएको छ। सुयेसाको बाबालाई यति बेला म मञ्चमा स्वागत गर्न चाहन्छु, प्लिज। सन्तोष खनालजी, जो आफैमा कलाकार, एकदम कुशल कलाकार हुनुहुन्छ, प्लिज। कति भाग्यमानी तपाईँ, घरमा यति ट्यालेन्टेड छोरी है।
भाग्यमानी म पनि, भाग्यमानी हाम्रो देश पनि, यति सानो कमेडियन यो उमेरमा पाएको छ, मलाई त त्यही लाग्छ। 4 वर्ष हुँदादेखि उसले चाहिँ मलाई सुटिङमा लैजानु, मलाई टिभीमा देखाउनु भनेर स्टार्ट भएको हो कि खासमा। र यो यात्रा जारी रहनेछ। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सपोर्ट आइराखेको छ, यसको लागि मुरी मुरी धन्यवाद छ।
तपाईँप्रति हामी आभारी छौँ कि सुयेसाको लागि यो प्लेटफर्म सही प्लेटफर्म हो भन्ने आभास गरेर तपाईँले गाइड गर्दै कमेडी च्याम्पियन सिजन 3 सम्म जोड्न ल्याइदिनु भयो र तपाईँलाई बधाई पनि छ। तपाईँको घरमा सरस्वतीको वरदानको जन्म भएको छ, यहाँलाई हार्दिक बधाई छ।
Thank you.
No wonder सन्तोष।
तिमीले त इतिहासै रचिदियौ क्या हो। अब यति सानो नानी कमेडी च्याम्पियनको टप 3मा अझै जित्यो भने त झन् ठुलो इतिहास हुन्छ।
Thank you, thank you.
म तिमीलाई हेरेर चाहिँ मेरो 12 वर्षको उमेरमा फर्किन खोज्छु क्या, अनि म सम्झिँदिनँ क्या, तर तिमी मेरो उमेरमा पुग्यो भने तिमीलाई टिभीमा के अरे युट्युबमा खोज्यौ भने पाउँछौ। तिमी आफ्नै लागि ऊर्जा हो क्या।
Thank you, thank you.
Best wishes.
Thank you दादा।
सुयेसा अब उमेरले त सानी छ, तर यो मञ्चमा उभिरहँदाखेरि उसले ऋषभ र सुनिल जस्तो प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ। यो आफैमा एउटा विजयी हो। सुयेसा, कङ्ग्रेचुलेसन फर that. अनि not to forget, यो मञ्चमा सुयेसा स्ट्यान्डअप कमेडियन होला, तर यही मञ्चमा सुयेसाले कुशल कलाकार बन्ने लक्षण पनि प्रशस्त देखाएको छ। Good luck to you. यो यात्रा, यो सङ्घर्षको साक्षी बन्न चाहनुहुन्छ र सहारा बन्न चाहनुहुन्छ भने तपाईँहरूले सुयेसालाई भोट गरेर विजयी बनाउनुपर्छ। सुयेसा, भोट गर्नलाई के गर्नुपर्छ प्लिज?
नमस्कार, म सुयेसा खनाल, कमेडी च्याम्पियनको कान्छी कन्टेस्टेन्ट। अहिलेसम्म चाहिँ हजुरहरूको भोटले नै म फाइनलसम्म आइपुगेको छु, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अब मलाई विजय बनाउन, कमेडी च्याम्पियनको टाइटल दिन हजुरहरूले फेरि पनि मलाई जहिलेको जस्तै खल्ती एप्स डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा धेरैभन्दा धेरै भोट गरिदिनु ल। Thank you.
Suyesa, one more time, congratulation, thank you and best wishes. अब आज मञ्चमा बाबा पनि चढ्नु भएको छ, बाबालाई हामी एउटा अवसर दिन्छौँ। हाम्रो विश्रामको समय भएको छ। बाबा, तपाईँको कलाकारिताको झल्को पनि हाम्रो दर्शकले पाउनुपर्छ। असली एनर्जी ब्रेक लिँदैछौँ हामी।
कमेडी च्याम्पियन सिजन 3मा अहिले हुँदैछ असली energy brake.
Welcome back to Red Bull Presents Comedy Champion Season, powered by Disum 5 and 8 and IME Life Insurance. आज कमेडी च्याम्पियन सिजन 3 को ऐतिहासिक हप्ता हो, यो दिन हो, किनकि हामीले हाम्रो उत्कृष्ट 3 फेला पारेका छौँ, सुयेसा खनाल, सुनिल खड्का र ऋषभ काफ्ले। हामीले सम्भावित विजेताहरू त यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। अब विजेता चुन्ने जिम्मेवारी यहाँहरूलाई छ। कसलाई नेपाली हास्य व्यङ्ग्यको विरासत हस्तान्तरण गर्ने, कसले नेपाली हास्य व्यङ्ग्यलाई नयाँ उचाइमा पुर्याउन सक्छ त्यो ख्याल गरेर भोट गर्नुहोला। र हाम्रा टप 3लाई प्रोत्साहन गर्नको लागि, ऊर्जा बढाउनको लागि हामी बीच सिजन 1 र 2 का फाइनलिस्टहरू आउनुभएको छ। प्रेजेन्टिङ टु you, हामी बीच एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो कला र सृजनशीलताले शिखरमा स्थान सुरक्षित गर्नुभएको छ। हामी बीच आउँदै हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 का विजेता हिमेश पन्त।
नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि सन्तोष थापाज्यू, जजेसहरू र यो सोको डाइरेक्टर विशाल भण्डारीज्यू। मैले खासमा सन्तोष भाइ भाषण गर्ने कि कमेडी गर्नुपर्ने हो?
दुइटै चल्छ तपाईँको अब।
धन्यवाद। भर्खरै म ज्वाइँ साफ मुभीको सुटबाट यहाँ आउँदैछु र ज्वाइँ साफको सुटमा हाम्रो बुद्धि तमाङ दाई पनि हुनुहुन्थ्यो। मैले उहाँलाई भने कि म कमेडी च्याम्पियनमा जाँदैछु दाई, तपाईँ पनि हिँड्नुहोस्। उहाँले भन्नुभयो, हैट, त्यो हँसाउँदै नहसाउने सोमा त के जानु हौ, ती भोट खानेले भन्दा त काजु खानेले धेरै हँसाउँछ। तर यहाँ आउँदाखेरि आफ्नै घरमा आएको जस्तो लागिरहेछ, तर बोक्सीको घरमा, बोक्सी पनि के भने बोक्सोको घरमा,
भण्डारी।
बोक्सो चाहिँ विशाल भण्डारी भनिन्छ। बोक्सीले रगत खान्छ, भण्डारीले घर जग्गा खान्छ। अचम्म छ नि, घर जग्गा चाहिँ भरतमणि र मेरो खाइयो, भिखारी चाहिँ कैलाश भाइलाई बनाइयो। प्रदीप सर, तपाईँले यसमा एउटा मुभी लेख्दा हुन्छ।
हजुर,
मुभीको नाम चाहिँ जात्रा महाजात्रा होइन के, घर जग्गा खर्लप्पै डुबाएपछि अबिर जात्रा। यो सोको मेन स्पोन्सर रेड बुल रहेछ। यदि यो सोको स्पोन्सर पनि के भने प्रड्युसर चाहिँ केपी ओली भइदिएको भए उहाँले भन्नुहुन्थ्यो होला, ओइ यो रेड बुल कसले राख्यो, यो हटाइहाल त, मैले रेड बुल खान्न, मैले खाने भनेको गिरिबन्धु चिया मात्रै हो। अब सन्तोष पन्तले पनि बेला बेलामा हल्का लिनुहुन्छ। एक दिन गिरिबन्धु र हिमेश पन्तको बन्धु चियर सार्नुपर्छ। एक दिन मैले रिमाजी र केपी ओलीको इन्टरभ्यू हेर्दै थिएँ। उहाँ प्रश्न सोध्दै हुनुहुन्थ्यो, के हामी साथी बन्न सक्छौँ? केपी बासँग साथी बन्ने, हामीसँग साथी बन्यो भने जोक निस्किन्छ, बाको साथी बन्यो भने काण्ड निस्किन्छ। हामी तपाईँको शुभचिन्तक हौँ, तपाईँको काण्ड होइन बिहे हेर्न चाहन्छौँ। तर कमेडी च्याम्पियन सिजन 3 मैले हेर्ने थिएन। तर एक दिन एउटा भाइले आएर भने, दाइ कमेडी च्याम्पियनमा त रिमाको त्यो एउटा तक्लुसँग लप परेछ। मैले भने, को हो त्यो सुगर ड्याडी? भन्छ, दाइ त्यो सुगर ड्याडी होइन, त्यो त यङ तक्लु हो। मैले भने, के छ त्योसँग? भन्छ, सेन्स अफ ह्युमर। मैले भने, के अचम्म हो, अहिलेका केटीहरूले सेन्स अफ ह्युमर पनि हेर्छन् पैसा छोडेर। भाइ भन्छ, दाइ अहिलेका केटीहरू आफूसँग जे छैन त्यही नै खोज्छन्। मैले भने, you nailed it man, ला 100 रुपियाँ राख, एउटा जोक लेखेर they. Comedy Champion season 3 looks like little kids, Comedy Champion little kids. मलाई लाग्छ कि यही हिसाबले अगाडि बढ्दै जाने हो भने विशाल भण्डारीले सिजन 4 होइन मोटु पत्लु ल्याउँछन्।
र त्यसको जजमा सुयासालाई राखिन्छ। यो सो सुरु भइसकेपछि मलाई रिचाजीले मेसेज गर्नुभएको थियो। उहाँले टेक्स्टमा भन्नुभयो, अहिले तपाईँ कमेडी च्याम्पियन हेर्न आउनु, अहिलेका कमेडियनहरू आगो छन्, नभन्जे जसलाई जलाएर ध्वस्त बनाइदिए यार। हिरोसिमा र नागासाकी पनि त्यति ध्वस्त भएको थिएन होला। बिचरा विशाल भण्डारी दिउँसो हिँड्ने अवस्थै छैन, त्यही भएर गाडी पनि रातमै ठोक्काएको हो। अहिले फेरि कमेडी नाइट भन्दैछन् रे क्या। यो विशाल भण्डारी र डेको सम्बन्ध चाहिँ सूर्य र चन्द्रमाको जस्तो भएछ, सँगै देख्नै नसकिने। अब यो सोमा मलाई पनि उडाइयो रवि लामिछानेसँग जोडिएर। I feel so happy किनकि मेरो नाम यो देशको गृहमन्त्रीसँग जोडियो। तर यो सो यति फ्लप छ नि, मलाई जसले उडायो नि त्यसलाई वडा अध्यक्षले पनि चिन्दैन। बाइचान्स चिन्यो भने पनि डकुमेन्ट बनाउन जाँदा 8 घन्टा लाइनमा राखिदिन्छ र भन्छ, बाबु पालोको पैँचो हो, तिम्रो कमेडीले पनि त हामीलाई टर्चर दिएको थियो। अब रिसेन्टली म जोडीको पनि कन्ट्रोभर्सी आयो, हरिवंश आचार्य सरले समेत माफी माग्नुपर्ने कन्डिसन आयो। यसको प्रमुख कारण भनेकै प्रदीप भट्टराई हो। आफ्नै गुरुलाई भिलेनको क्यारेक्टरमा खेलाउने होइन नि यार, त्यो पनि नेताको क्यारेक्टरमा। हरिवंश सरलाई क्यारेक्टर छोड्नै गाह्रो भयो। अस्ट्रेलिया पुगेपछि थाहा भयो, ए म त हरिवंश आचार्य पो है साँच्ची। तर उहाँको महाजात्रा मुभी चलिसकेपछि एक दिन मैले प्रदीप सरलाई मसाज सेन्टरमा भेटेँ। मैले भने, सर तपाईँ पनि मसाज सेन्टरमा? भन्नुहुन्छ, यस्तो के भाइ, अब महाजात्रा चलेपछि गाडी किनेको छु, सर्भिसिङ गरिरहनु मन लाग्ने रहेछ। अनि मैले भने मसाज सेन्टरमा कुरा के रहेछ भने भाइ, यो मसाज सेन्टर र मेरो मुभी चाहिँ उस्तै उस्तै रहेछ। मेरो मुभीमा पनि पैसाको खेल, यहाँ पनि पैसाको खेल, र मोस्ट इम्पोर्टेन्ट चाहिँ मेरो मुभीमा पनि ह्याप्पी एन्डिङ, यहाँ पनि त्यही। अब ऋचा शर्माजी हुनुहुन्छ, उहाँ यति लाउड हाँस्नुहुन्छ, उहाँ चाहिँ मलाई डाक्टर योगी विकास आनन्दको फिमेल भर्जन जस्तो लाग्छ। तर विकास आनन्दले चाहिँ मन र मस्तिष्क दुइटैलाई शान्त बनाउँछन्, तर उहाँको त्यो मजा आयो डाइलगले चाहिँ मन मस्तिष्क शरीर तिनटाले उत्तेजित बनाउँछ। तर अचम्म छ नि, भण्डारीले पैसा नदिँदा नि तपाईँलाई मजा आइरहेछ। हो, पैसा दियो भने त स्वर्गीय आनन्द होला है। अब हुन त भण्डारीलाई पनि गाह्रो छ, पैसा दिनु पनि कतिलाई, टिप्परलाई पनि दिनु परेको छ, हस्पिटललाई पनि दिनु परेको छ, जसलाई पनि दिनु परेको छ, विनरलाई पनि दिनु परेको छ। भण्डारीले पैसा नदिने भनेको आफ्नै होस्टिङलाई मात्रै हो, दिन लायक पनि त छैन नि। अब आज मैले यहाँ मनोज गजुरेल सरलाई देखिनँ, कता जानुभयो?
मलेसियामा हुनुहुन्छ उहाँ कार्यक्रममा।
मलेसियामा जता धेरै जता धेरै पैसा त्यतै सुइकिनुहुन्छ उहाँ। च्याम्पियनले उधारो राख्यो भनेर
त्यहाँ पक्कै आउँछ र यहाँको ठेगान छैन।
तर यस मनोज गजुरेल यति ट्यालेन्टेड मान्छे, सबैको क्यारेक्टर गर्नुहुन्छ, तपाईँहरूले देख्नुभयो होला। मनोज दाईले चाहिँ आफ्नै आमाको पनि क्यारेक्टर गर्नुभयो। मनोज दाईलाई म यही सोबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, अब तपाईँ एकचोटि चाहिँ गति छाडा आइमैको क्यारेक्टर गर्नुहोस्, त्यसपछि दुर्गा प्रसाईले समेत तपाईँको तारिफ गर्छ। महेश बस्नेतले त अपार्टमेन्ट नै किनिदिन्छ।
अब दाईको तालुमा कपाल आयो कि आएन थाहा छैन, नत्र कपाल पनि ल्याएर हालिदिन्थ्यो। अब सन्तोष सरको विषयमा के कुरा गर्ने? म चुनाव उठ्ने फिक्स भइसकेपछि मैले सन्तोष सरलाई कल गरेँ, सर म चुनावमा उठेको छु, हजुरले सपोर्ट गर्नुपर्छ। उहाँले भन्नुभयो, भाइ को बोलेको? मैले भने सर म Himesh Pant. Sorry, wrong number. मैले भने हजुर सन्तोष सर होइन र? उहाँले भन्नुभयो गणतन्त्र आएदेखि म असन्तोष भएको छु, मलाई सन्तोष भएको हेर्न चाहन्छौ भने तिमी दरबारमा जाऊ। त्यही भएर अहिले म कमेडी दरबारमा छु। अब म आइसकेपछि अलिकति पोलिटिकल कमेडी त हुनै पर्यो। अब हामी नेपाललाई स्वर्ग भन्छौँ नि, नेपाल देश स्वर्ग हो, नेपाल वास्तवमै स्वर्ग हो। यहाँ वरिपरि कहीँ पनि ग्राभिटेसनल फोर्स पनि छैन। प्रदीप सर, नपत्याई मोबाइल झिकेर माथि फाल्नुहोस् त, तलतिर झर्दैन कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेका हुन्छ। इन्डियाले चन्द्रमामा यान पठायो। सबैभन्दा पहिला सोभियत सङ्घले 1959मा यान पठाएको थियो। तर रिसेन्टली के भयो, इन्डियाले पनि यान पठायो। इन्डियनहरूलाई चन्द्रमा हेर्नको लागि 3 दिन लाग्ने रहेछ, तर मलाई काठमाडौँबाट पोखराको 25 मिनटको फ्लाइट चढ्यो भने मैले चन्द्रमा मात्र होइन 3 तारा देख्छु। स्वर्गका राजा इन्द्र खुद आम्ने सामने हुन्छन्। 25 मिनटको फ्लाइटमा मेरो दिमागले सबै कुरा सोच्न भ्याउँछ। बादल, वर्षा, बिजुली, साबुनको पानी, तातो जवानी, सबै कुरा सोच्न भ्याउँछ। म भन्छु नेपालले पनि अब चन्द्रमामा यान पठाउनुपर्छ। त्यसको फर्स्ट राउन्डमा हामीले प्रचण्डलाई हालेर पठाउँछौँ, त्यसको सेकेन्ड राउन्डमा हामीले केपी ओलीलाई हालेर पठाउँछौँ, थर्ड राउन्डमा शेरबहादुर देउवालाई हालेर पठाउँछौँ। यसरी हामीले सबैलाई हालेर पठाउँछौँ। तर यान बनाउनको लागि यान पनि त चाहियो। यान बनाउने जिम्मा हामीले महावीर पुनलाई दिँदैनौँ। यान बनाउने जिम्मा हामीले सेटिङ गरेर पप्पु कन्स्ट्रक्सनलाई दिन्छौँ। यो यति बेटर भिजन हो सर, यान फर्के पनि नफर्के पनि देशलाई नै फाइदा हुन्छ। संसद भवनमा उभिएर आदरणीय भाउजूले भन्नुभयो, मैले घर बनाउन सकिनँ, काठ महँगो पर्यो। म भाउजूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले कतिौँ घर बनाउन नसके हो? 20औँ हो कि 21औँ हो कि? हामीलाई त दुःख लाएर आउँछ नि त। तपाईँले घर बनाउन नसक्दा कति मान्छे फेरि भुटानी शरणार्थी बन्नुपर्ने हो। संसद भवनमा भाउजूले कृषि समिति चुज गर्नुभएछ र उहाँले पत्रकारले प्रश्न सोद्धा भन्नु पनि भयो, म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? बरु ऋषि धमलाले रोपे होला, झगडाको बिउ रोप्नेले घिरौँला पनि रोपे होला। प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि आफूले आफूलाई आगो लगाएर देह त्याग गरे र उहाँले सुसाइड नोटमा लेख्नु भएको थियो कि सजिलै रूपमा विदेश जान मिल्ने अवस्था भए यो देशमा कोही पनि मान्छे हुन्थेनन्, नेता मात्र हुन्थे। यो कुरा यति सत्य हो नि, यदि साँच्चै नै त्यस्तो कन्डिसन आउने भए सबैभन्दा पहिला केपी ओली डिप्रेसनमा जान्थे, किनकि उखान सुन्ने मान्छे हुन्थेन, प्रचण्डले बाँदरहरूलाई हात हल्लाउँथे। र यो देशमा सबैभन्दा सुरक्षित खसी बोका हुन्थे। चुनाव नआएपछि मासु भात बाँड्नै परेन। तपाईँहरूलाई लागिरह होला नेपालमा भविष्य छैन। वास्तवमै हो, नेपालमा भविष्य खोज्नु भनेको नेताको बोलीमा सत्यता खोज्नु जस्तो हो। मरी काटे भेटिँदैन। अहिले 12 पढ्ने स्टुडेन्ट अथवा स्कुल लेभलमा पढ्ने स्टुडेन्टलाई गएर भन्नु के, भाइ 12 पछि के गर्छस्? सबैले 12 पछि म अस्ट्रेलिया जान्छु, 12 पछि म क्यानाडा जान्छु, 12 पछि म युएस जान्छु।
अहिलेसम्म कुनै स्टुडेन्टले आएर भनेको छ 12 पछि म नेपालमै बस्छु अनि डिप्रेसनमा जान्छु। डिप्रेसनमा त भाँडा माझ्नु पनि पर्दैन, तर माइती घरमा गएर ढुङ्गाले हान्नु चाहिँ पर्छ है। अब हर्क साम्पाङ मलाई एकदमै मन पर्थ्यो, तर अहिले चाहिँ म आफै हर्क साम्पाङ हो कि जस्तो लाग्छ क्या। किन भन्दाखेरि मैले मेरो आफ्नै तारिफ गरेर आउँछु क्या, भनिरहेको हुन्छु तँ जतिको म्याच्योर्ड मान्छे हिमेश यो संसारमै छैन। तर यही कुरा हर्क साम्पाङले चाहिँ पत्रकारलाई भन्छन्, तर मैले चाहिँ मेरो मनलाई भन्छु क्या। किन भन्दाखेरि मेरो मन ढुङ्गा होइन। यदि मेरो मन ढुङ्गा भइदिए भए हर्क साम्पाङले बोकिसक्थे। र अन्तिममा यही भन्न चाहन्छु, रुँदै जन्मिनु र रुवाउँदै जानुको बिचमा आफू हाँस्नु र अरूलाई हँसाउनु नै जिन्दगीको गणित हो।
Wow.
That was my time. Thank you so much. Thank you.
Ladies and gentlemen, we present to you the winner of Comedy Champion Season 1, Himesh Pant. And also the leader of Nepali youth, Himesh. यो मञ्चसम्म त ठिकै थियो, त्यता गएर पनि हँसाउँदै हुनुहुन्छ त तपाईँ त।
नेताहरूले अलरेडी पहिलेदेखि हँसाएको थिए, मैले गएर अलिकति थपिदिएँ, के भयो त?
हिमेश, हुन त तपाईँको हामीले जति पनि प्रस्तुति हेरेका थियौँ त्यहाँ सधैँ नै त्यो राजनीतिक चेत एउटा झल्किन्थ्यो होइन?
Thank you so much, thank you.
You definitely are making us proud. हामीले पनि भन्दै हिँड्न मिल्छ नि, हाम्रो विनर हो नि हिमेश त भनेर, राइट? कस्तो हुँदैछ हिमेश त्यहाँको यात्रा चाहिँ, राजनीतिक यात्रा कस्तो हुँदैछ?
मैले गजब हुँदैछ, म त सिकिराखेको छु होइन, पोलिटिकल साइन्सको विद्यार्थी पनि हो, मास्टर गर्दैछु। मेन कुरो जीवन भनेकै सिकाइ हो जस्तो लाग्छ मलाई, त्यो कारणले अब यस्तो उस्तो भन्दा पनि त्यही नै हो।
हामीले सोचे जस्तै हुँदो रहेछ कि त्यहाँ गएपछि फरक छ माहौल?
सोचेको जस्तो भइदिए भए त मैले चुनाव जितिहाल्थेँ नि।
प्रदीप सर,
हिमेशको कति भोट आएको रे?
मेरो 12,500 आयो दाइ।
होइन, फाइनलमा भने हौ, वानको। के कस्तो आत्या।
दाइले पनि रोस्ट गर्न लाग्नुभयो कि जस्तो लाग्यो।
होइन, खुसी लाग्यो कमेडी च्याम्पियनको मञ्चमा त्यो पोलिटिकल सटायर र एउटा त्यो हार्ड रोस्ट गर्ने मान्छेको एकदमै हामीलाई यो कानलाई पाइराखेको थिएन, धेरै वर्षपछि पाइयो। तपाईँलाई थाहा भइसक्यो कि मान्छे हाँस्दा आफू पनि हाँसिन्छ, आफू पनि खुसी हुन्छ भनेपछि सबैभन्दा पहिला जनताको हाँसोलाई सेन्टरमा राख्नुहोस्। तपाईँ अबको साँच्चीकै युथहरू चाहिँ राजनीतिमा जाने हो भने फेरि आफूलाई सेल्फ सेन्टर राखेर राजनीति गर्ने हो भने त्यो पुरानो पुस्ता र अहिलेको पुस्ताबिच के पनि फरक हुँदैन। र म त अझ एउटा के पनि भन्छु, तपाईँले भन्नु पनि यो नेपालमा चाहिँ भविष्य छैन भन्ने जुन न्यारेटिभ बनिरहेछ यसलाई पनि भत्काउनुपर्छ हामीले। हाम्रो देश बस्न लायक छ, केही कुरामा छैन भने पनि हामी बनाउँछौँ भनेर हामी लाग्नुपर्छ। मैले पनि हल्का राजनीतिक दिएको, राजनीतिक आयो भनेर, तर म हिमेशलाई साँच्चीकै यो हँसाउने यात्रा र त्यो राजनीतिक यात्रामा सँगसँगै गएको देख्न चाहन्छु है। शुभकामना।
हिमेश चाहिँ एकदम खतरा कमेडी गर्ने हुनुभएछ है। सिजन 1बाट 3सम्म आउँदा पिच पनि पुरा नेताहरू जस्तो भएछ क्या उहाँको। त्यो बोल्दाखेरि ठ्याक्क त्यो नेताहरूको झल्को आइरहेको थियो मलाई। हुन त उहाँ नेता नै हो अब, तर केही छैन हिमेश, सबैभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो। 84मा पक्कै पनि घन्टी बज्नेछ, तपाईँको पनि बजोस्। हिमेश हाम्रो लागि एउटा एकदमै उच्च स्तरीय स्ट्यान्डअप कमेडियन हो र अब उहाँको एउटा भिन्न रूप राजनीतिज्ञको रूपमा पनि देख्न पाइरहेका छौँ र त्यसलाई एकदम ब्यालेन्स गरेर अगाडि बढ्नु होला हिमेश। तपाईँ साँच्ची नै हामीलाई चाहिने मान्छे हो। शुभकामना।
Thank you so much, thank you.
र एकदमै मजा पनि आयो है आज।
यहाँसम्म आफ्नो अमूल्य समय निकालेर यहाँ आइदियो र नयाँ भाइ बहिनीहरूलाई जुन हौसला दिनको निम्ति आइदियो, धेरै धेरै धन्यवाद। आफ्नो परिवारलाई यस्तै माया गरेर राख्छौ भन्ने मैले विश्वास गरेको छु। जसरी यो कमेडी परिवारलाई माया गरेका छौ, त्यसै गरेर यो राष्ट्रभरिकै सारा नेपालीलाई पनि माया गर्छौ र आगामी दिनमा कुनै न कुनै दिन तिमी अवश्य त्यहाँभित्र छिर्छौ र यो देश सुधारको निम्ति कार्यहरू गर्छौ भन्ने मैले विश्वास लिएको छु। धेरै धेरै धन्यवाद।
Thank you sir, thank you so much.
Himesh, साँच्चै नै तपाईँले हामी सबैलाई रिप्रेजेन्ट गर्नुहुन्छ कि हामी सबैको इच्छालाई साकार पारिदिनु होला। पछाडिबाट हामी सपोर्ट त गरि नै रहन्छौँ। अब एनिथिङ हाम्रो टप 3 को लागि?
तिनैजनालाई म एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु र टप 3मा पर्नु भएको छ, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। राम्रो गरिरहनु भएको छ होइन, मैले एकदमै रेगुलरली हेर्ने गर्छु। यत्तिको गर्नु भनेको धेरै आँट चाहिन्छ क्या यसको लागि, त्यो आँट तपाईँसँग छ होइन। तिनैजनालाई फाइनलको लागि शुभकामना दिन चाहन्छु।
के हो अनि तपाईँको भाइले जसको बारेमा कुरा गर्नुभएको थियो त्यो चाहिँ ऊ त्यो सेतो टी सर्ट लाउने मान्छे हो होइन?
उहाँले क्याप लाउनु भएको छ नि त।
Himesh, thank you so much for coming here and showing your support to our top 3 and to our team. सम्मान स्वरूप तपाईँलाई शुभेच्छा स्वरूप हामीले उपहारको व्यवस्था गरेका छौँ। We are proud of you, Himesh. Keep up the good work. Thank you so much.
Thank you.
यो सँगै हामीले आजको श्रृङ्खलामा, आजको एपिसोडमा टप 3 मध्ये दुईजना सुयेसा खनाल र ऋषभ काफ्लेको प्रस्तुति हेरिसक्यौँ। सुनिलको हेर्न बाँकी छ, त्यसको लागि तपाईँहरूले कुर्नुपर्छ। Santosh, may we have you back on the stage, please? तपाईँहरू दुवैजनाको उपस्थितिले आजको यो एपिसोडलाई विशेष बनाएको छ र हामीलाई विश्वास छ यो एपिसोड दर्शकले खोजी खोजी हेर्ने एपिसोडमा पर्नेछ। Thank you so much. हामी हार्दिक आभारी छौँ। Best wishes to both of you. तपाईँहरूले जे गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिनुहोला, राम्रो गर्नुहोला, तपाईँहरूको भविष्य अझै उज्जवल रहोस् र दर्शकहरू तपाईँहरू भने कुर्नुहोला, किनकि टप 3मा पर्नुभएको सुनिल खड्काको प्रस्तुति हेर्न त बाँकी नै छ। प्रस्तुति लिएर हामी भोलि उपस्थित हुनेछौँ। Thank you so much for staying with us. Keep watching Kantipur Television.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner
Go, go,
Skincare partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine मा छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trisul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release.
Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.